Hello everyone, welcome to Kaushal Unfiltered. आज पनि हामी यस च्यानलमा अर्को फिल्म रिभ्यू लिएर आएका छौँ र फिल्मको नाम चाहिँ प्रेमालु हो। अब यो फिल्म चाहिँ यदि हजुर सोसल मिडियामा त्यो हुन्छ नि फिल्महरूवाला स्क्रोलिङ गर्नुहुन्छ भने चाहिँ नाम सुन्नुभयो होला। यो चाहिँ 2024 25कै सुरुतिर चाहिँ एकदम बहुत ट्रेन्डिङमा भएको फिल्म हो। यो फिल्म चाहिँ नेल्सन के गफुर भन्ने मेन एक्टर छन्। त्यो हिरो चाहिँ मैले खास यो फिल्ममा उसको एक्टिङ हेरेँ अनि उसको एक्टिङबाट इम्प्रेस भएपछि मैले त्यसको अरू फिल्म नि हेरेँ। अहिले रिसेन्टली नै आएको थियो एउटा लोका च्याप्टर 1 भन्ने, हजुरले सुन्नु होला, इन्डियाले नि राम्रो सुपर हिरो मुभिजहरू बनाउनु थाल्यो भनेर त्यो मुभीले चर्चा पाएको थियो। यो फिल्म चाहिँ एउटा लभ स्टोरी फिल्म काइन्ड अफको फिल्म हो। यो फिल्ममा चाहिँ के हुन्छ भन्दाखेरि एउटा हिरो चाहिँ एउटा नर्मल फ्यामिलीबाट, त्यो हुन्छ नि लोवर मिडल क्लास टाइपको फ्यामिलीबाट आएर चाहिँ कलेज गरेको हुन्छ। कलेज ब्याचलर कम्प्लिट गरेपछि ऊ बेरोजगार हुन्छ र यत्तिकै ऱ्यान्डमली यताउता भड्किरहेको हुन्छ। र त्यो चाहिँ यस्तै जाने क्रममा उसलाई चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो होम टाउनबाट टाढा भाग्नु छ क्या। त्यसलाई चाहिँ जस आफ्नो पर्सनल स्पेस जस चलिरहन्छ जुन अहिले मलाई आफ्नो पर्सनल स्पेस चाहियो टाइपको, त्यसैको लागि चाहिँ ऊ अगाडि बढिरहेको हुन्छ। त्यसैको चक्करमा चाहिँ एउटा आफ्नो साथीसँग चाहिँ ऊ जान्छ। साथीसँग गएर चाहिँ मैले नि अब यो गाउँबाट आफ्नो सहरबाट बाहिर निस्किनु हो भन्छ। एउटा ऱ्यान्डमली कलेजको साथी भेटेको हुन्छ, त्यहीसँग गएर त्यसले उसैले गरिरहेको डिग्री लिएको हुन्छ। डिग्री भन्दा पनि एउटा कोर्स जस्तो। र त्यहाँ चाहिँ एउटा सरको बिहामा जाँदा चाहिँ एउटा ऱ्यान्डम केटी भेटिन्छ। उस चाहिँ उसलाई मन पर्न थाल्छ। अब त्यो मन परेपछि चाहिँ उसले चाहिँ त्यसैलाई फलो गर्छ। र अब त्यसको जुन जिन्दगी थियो कुनै एउटा लक्ष्य थिएन कि, त्यसको लक्ष्य थिएन। अब उसको चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो लक्ष्यहरू चाहिँ जहाँ त्यो केटी छ त्यहीँ त्यही जान लाग्छ। जसको चाहिँ आफ्नो एउटा लक्ष्य थिएन त्यसले चाहिँ अब त्यही केटीको पाथ फलो गर्न लाग्यो कि। त्यो जहाँ बस्छ त्यसको साइडमा आफ्नो रुम लिएर बस्ने, अनिखेरि त्यसले जहाँ अफिसमा काम गर्छ त्यसको वरिपरि रहन खोज्ने। एक्चुअली भन्नुपर्दा चाहिँ he wants to be around her, उसको वरिपरि हुन चाहन्छ। र त्यसै क्रममा चाहिँ उसले अब विभिन्न कुराहरूबाट जान्छ। उसले चाहिँ त्यो अनकन्डिसनल लभ भन्छन् होला त्यसलाई, अनकन्डिसनल लभको के एक्चुअल डेफिनेसन त्यसमा देख्न सकिन्छ। र यो फिल्मको चाहिँ स्टोरी चाहिँ स्मुथ एकदमै हुन्छ नि, हर कोहीले रिलेट गर्न सक्ने, एउटा स्मल टाउनबाट आउने, हलै हजुरको लाइफमा त्यो लभवाला पार्ट होस् या नहोस् तर हजुरहरूले पनि रिलेट गर्ने जिन्दगीमा हर कोहीले। र यो मुभी चाहिँ एकदमै स्मुथ चल्छ, एक्टिङ नि यसको बवालै छ, एकदमै राम्रो, जो रियलिस्टिक फिल गर्ने हुन्छ नि, सबैले फिल गर्ने। यो चाहिँ फिल्म होइन, रियल लाइफ चलिरह, मैले कसैको घटनालाई चाहिँ फलो गरिरह, बस त्यसले मलाई भनिरह त्यसको जीवनमा केही भइरह जस्तो त्यही फिल हुनसक्छ। र यो फिल्म चाहिँ एकदमै, यो फिल्मबाट चाहिँ यो जुन साउथ फिल्म छ नि इन्डियाको, बलिउड भन्दैन, साउथमा चाहिँ त्यो फिल्म इन्डस्ट्री चाहिँ रेगुलर बेसिसमा एक्सपेरिमेन्ट्स गर्न डराउन्न के, र नयाँ नयाँ कुरोहरू देख्न सकिन्छ। जस्तै नेपाली फिल्म इन्डस्ट्रीले चाहिँ यो फिल्मबाट धेरै सिक्न सक्छ कि फिल्म भन्ने चिज सधैँ लगानीले राम्रो बन्छ भन्ने छैन। नेपालमा के छ, राम्रो सिनेमा बन्दैन। म एज अ नेपाली भ्युवर मैले लास्ट टाइम हेरेको भने त्यही पूर्णबहादुरको सारङ्गी, त्यो नि मैले आफ्नो मर्जीले हेरेको होइन। त्यो के थियो भन्दाखेरि चाहिँ हाम्रो अङ्कलले जाम भनेर फ्यामिलीसँग गएको थिएँ। त्यो पनि फिल्म हिलेरियस, मलाई त्यो 2.5 घन्टा त्यहाँ सिनेमा हलमा बस्न नि गाह्रो लाग्यो कि। भनेको अहिले चाहिँ मेरो नेपाली फिल्मप्रति इन्ट्रेस्ट नि जिरो टाइपको चाहिँ छ कि, मलाई आशै छैन। किन भन्दाखेरि नेपालको हरेक अडियन्सलाई र फिल्म बनाउने मान्छेलाई सबैलाई के लाग्छ भन्दाखेरि फिल्म लगानीकै भर हो। हुन त अहिले फिल्मको कुरा के गर्नु, एक्टरहरू सब समानुपातिकबाट चुनाव उठ्छन् जस्तो छ। अब त्यता कुरा नलैजाऊँ। र अब यसबाट चाहिँ के सिक्न सकिन्छ भन्दाखेरि चाहिँ फिल्म भनेको नेपाली फिल्म इन्डस्ट्रीले नै सिक्ने कुरो के भनेको फिल्म भनेको सधैँ लगानी होइन, त्यसमा एक्टिङले डिपेन्ड गर्छ, हजुरको स्टोरी राइटिङ अनि हजुरले चाहिँ स्मुथली कसरी चलाउनुहुन्छ भन्ने हो। हामीले के सोच्छौँ भन्दाखेरि नेपालको फिल्म इन्डस्ट्रीमा खासै पैसा छैन, त्यही भएर राम्रो सिनेमा बन्दैन, त्यो होइन। तर नेपालकोलाई राम्रो सिनेमा बनाउने भनेर कसरी थाहा नै छैन। इन्डियाको सिक्न पऱ्यो भने नेपालले कहाँबाट सिक्छ? बलिउडबाट सिक्छ, जहाँ राम्रो सिनेमा बन्दैन। र नेपाली फिल्म इन्डस्ट्री नि Indian film industry, Hollywood film इन्डस्ट्रीको सस्ता कपी हो। नेपाली फिल्म इन्डस्ट्री चाहिँ इन्डियन फिल्म इन्डस्ट्रीको सस्ता कपी हो। त्यस्तै हुन्छ, इन्डियन नि अझ बलिउड। यो फिल्म हेरेपछि चाहिँ के कस्तो फिल भयो भन्दा चाहिँ एक्चुअल्ली गुड जुन हुन्छ नि, एउटा the lunch box film थियो, अनिखेरि इरफान खानको अरू अर्को हिन्दी मिडियम, यस्तै खालको फिल्म आयो। तर यो चाहिँ यङ जेनेरेसनले कनेक्ट गर्ने खालको, जसको चाहिँ सोसल म्यासेज त छ तर हेर्न नि मजा आउँछ। र यस्तो किसिमको फिल्महरूलाई चाहिँ मेरो एक्चुअल जनरा हुन्छ नि, मलाई मनपर्ने जनरा चाहिँ यस्तै किसिमको हो कि अरू नि इन्जोय गर्छु, तर मलाई एक्चुअल्ली मनपर्ने जनरा चाहिँ यस्तै किसिमको फिल्म हो। र अब हजुरहरूले हेर्न चाहनुहुन्छ भने, अहिलेसम्म हेर्नु छैन भने गो फर it film हो प्रेमालु, हेर्नु होला अवश्य। हजुरहरूलाई अरू फिल्म रिभ्यू चाहिएको भने च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद, भेटौँला अर्को भिडियोमा।